ओहो, चल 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 चल, पुरा पुरा पुरा। तेरो नाटक खत्तम भएको छ, तेरो प्लान खत्तम भएको छ। यहाँ म त्यसै आएको छुइनँ, त यीशुको नाममा म तँलाई आज्ञा गर्छु।
तपाईँ परमेश्वर
लिएर जा, तेरो श्राप पाप नर्कमा फ्याँकिदिन्छु म।
मैले छोड्यो भने त यो त माथि जान्छ नि, म के गर्ने होला?
पुरा छोड्नुपर्छ, पुरा
यो त यति शक्तिशाली,
छोड येशूको नाममा।
हालेलुया।
फेरि हो त, फेरि त पवित्र आत्माको आगो लगाइदिन्छु म।
तपाईँ पवित्र आत्माको आगो शक्ति विस्तार
यो त जेमा भनौँ त्यसैमा टाम्सेको टाम्से गर्ने यो हो यो।
कोस कोस त कोस कोस यसको जीवनमा यसको शरीरमा बस्ने ईश्वर
तपाईँको कुनै असम्भव छैन प्रभु। तपाईँ सम्भवका राजा हुनुहुन्छ हाम्रा। तपाईँ हाम्रा राजाहरूका राजा परमेश्वर, धन्यवाद।
अग्नि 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 अग्नि।
तपाईँको जीवनमा प्रभु
कोस बोल जल्दी,
यसले त मैले जे गरेँ नि अचल त टेर्दै टेर्दैन। यो कस्तो शक्तिशाली भएको छ यो।
किन टेर्ने त? कोस त को कोस त कोस, तेरो नाम भन्। कोस किन अहिले आँखा फोडिदिन्छ नि, धेरै नाटक नगर्ने, छिटो भन्।
यसैलाई थाहा छ नि, किन भन्ने हो न?
के किन यसको जीवनलाई पक्रेर राख्छस्?
उसके
थाहा छैन तँलाई यो आराधना गर्छ भनेर जिउँदो बाउको?
थाहा छ नि कति कति धेरै उपस्थिति ल्याइसक्यो यो घरमा, यसले मलाई जितिसक्यो।
अनि जिउँदो बाउको सामने तेरो के जितिहाल्छ नि त। जिउँदो बाउ आइसकेको छ यहाँ, यीशु जिउँदो हुनुहुन्छ।
एकछिन दुःख दिने मात्र त हो नि मैले, यसले फिटिक्कै टेर्दैन।
अनि
यसले त आराधना गरेको गरे, बरु काम गर्न छोड्यो नि यसले।
अनि छोड्छ त, ऊ त परमेश्वरको छोरी हो नि त, ऊ त यीशुको छोरी हो नि त।
घर फोहोर भए बहोस्, बरु म आराधना गर्छु भन्छ यसले त।
अनि त त्यो को होस् त? त्यो त निकै नाटक पो गर्दो रहेछस् त। ओहो, तेरो भोलि पनि निकै चम्काउने रहेछ त। चल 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 छिटो बोल जल्दी, आँखा फोरिदिन्छ अहिले म। यहाँ म त्यसै आएको छुइनँ, मेरो साथ को छ तँलाई थाहा छ नि। आगो खनाइदिउँ, आगो खनाइदिउँ, आगो। अनि नै नै बोल, तेरो नाम यो त्यसले त यहाँनिर छ, यहाँ खोलो खोलो, आँखा फोरिदिन्छु, नाम भन अब।
म गएँ, म गएँ,
ए तेरो कसको सामने तैँले कसको सामने बोल्दैछस्? चिन्दैछस् तैँले? हँ? अनि तँलाई डर लाग्छ लाग्दैन?
चिनिसकेँ, लाग्छ।
मेरो बाउ मसँग छ, जिउँदो छ।
योसित नि छ नि यसको बाउ त।
अनि किन त आएको त? तँलाई मन पर्दो रहेछ त यति राम्रो, मेरो बाउको खेला चाहिँ किन गर्छस्? किन परीक्षा दिन्छस् त? हँ? अबदेखि दिन्छ दिन्नस्?
गर्दिनँ
अनि यसको शरीर किन कुज्याउँछस्?
अब म सक्दैन, एक सक्दैन, म दुई सक्दैन, म तिन सक्दैन, सक्दै
अब तेरो नाम भन्न त। अब त कहाँ सक्छस् त? यीशु जिउँदो हुनुहुन्छ, कहाँ सक्छस् त?
म
तेरो नाटकको अन्त भएको छ। त्यही भएर त यो दरवाजा खुलेको छ त मेरो लागि आज। मेरो बाउ यहाँ आइसक्नु भएको छ, म आउनुभन्दा पहिल्यै बाउ आउनुहुन्छ, थाहा छैन तँलाई? म योजना गर्नुभन्दा बाउले योजना पुऱ्याउनुहुन्छ। बोल जल्दी न, आँखा फोरिदिउँ, बोल नाम, नाम बोल जल्दी, नाम बोल, नाम बोल। नै नै नाम, आँखा फोरिदिउँ, नाम छोड, नाक बोल, नाम बोल, जल्दी बोल, नाम बोल। को त? हँ? जल्दी छिटो भन्, छिटो।
यसैलाई थाहा छ कि
नै नै तँ भन नि त अहिले, नत्र आँखासँग फोर्छु तँलाई म, पवित्र आत्माको आगोले जलाउँछु म फेरि।
म योसित सँगै बस्छु, यहीँ यहीँ खाने, म यसकै सासु त हो नि।
अँ यसकै साथी हो, ल ठिक छ, लिएर जा अब। अब बोल्ने होइन तैँले।
अब त मेरो त बाटै छैन यहाँ त।
अरू को छ? अनि बाहिर को छ? अरू को छ बाहिर?
कोही
ए नाटक नगर अहिले, बाहिर चम्के बुढ्यानी जस्तो छ है। चल चल छिटो। अँ छ, बोल है, अहिले आँखा फोर्छु हेर म फेरि। मेरो परमेश्वरको मात्र नाम तैँले थाहा छ नि, सुन्न तँलाई गाह्रो मैले भन्दिनँ है, यीशुको नामै लिन, छिटो भन्। मेरो यीशुको नाम कस्तो छ थाहा छ नि?
सबै मरेको भूत पिशाचहरू यहीँ छ।
जा निकाल, छोड। अब के गर्ने? ए यसलाई पनि लिएर जाने तँ के? हँ? ओहो हो हो, सक्दिनँ।
यसलाई त सक्दिनँ, यो त पक्का भइसक्यो। यस्तो कडा तरिकाले आराधना गर्छ कोठामा, यसले त घरको काम पनि छोड्यो।
हालेलुया। अनि यो त जिउँदो परमेश्वर अनि
यी घर यति फोहोर भए नि यसले सफा गर्नै छोडेर आराधना गरेको गरे गरेको गरे, खालि बाइबल आराधना।
अब राबा सेखेरेबे
ओ हेर यसु भनेछ ऊ फेर यो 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 यो
ओहो बहुत राम्रो त त नाटक गर्यो त चम्क्या बुढा नि हेर त, बहुत राम्रो।
यो यति यति यो जस्तो यति डरिलो आत्मा भएको मान्छे यो संसारमा छैन होला।
अरू भन्। हालेलुया। यो मेरो बाउ नि कस्तो हुनुहुन्छ, स्वर्ग छोडेर छोराछोरीलाई लिन आउनुभएको।
यो त डग्दै डग्दैन।
त त निकै नाटक गर्दै रहेछस् आफै, त जस्तो धेरै हाँसेको छु मैले। ल ल
म अब त सक्दै सक्दिनँ। म एक गएँ, दुई गएँ, तिन गएँ, गएँ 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 गएँ।
हाँसिदिएर अलिकति। अब चल न चल चल पुरा पुरा। अब आइस भने त नि तँलाई पवित्र आएको खोज पुरा वादा चल घुँडा टेक।
अब त म त लड्नै सक्दैन, बुढी भइसकेँ, बुढी भइसकेँ, म लड्नै सक्दैन।
अँ यता बुढी भइसकिस्, अब त्यो बुढीलाई पनि लिएर जा, अनि त यहाँबाट निक्लिजा। अब त तेरो बेइज्जत भयो नि, अन्तर्राष्ट्रले हेर्दैछ जयपुची टिभी, अब त तेरो खतमै भयो, नर्क त होइन नर्कको पत्तालै भइसकिस् त। चल अलिअलि जग्गा थियो त्यो पनि आज अन्त भयो। चल चल फेरि नाटक नगर, अलि आँखा खुल्छ, चल छिटो छिटो छिटो।
गएँ गएँ।
कहाँ कसलाई गयो? स्टोरी नबना, म तँलाई यहाँ प्रेम गर्न आएको होइन, तँलाई कुल्चल्न आएको म। चल छिटो। कहाँदेखि आएको मलाई थाहा छैन।
परमेश्वर जिताइदियो।
यीशुतिर फर्की। प्रभु यीशु, चल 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 प्रभु यीशु। ए घुँडा नटो, परमेश्वरको पदा। चल फेरि हो, फेरि हो। चल प्रभु यीशु, छिटो है छिटो, नाटक नगर है, म भरि भन्दैछु, पवित्र आत्माको आगो खनाइदिन्छु। ल प्रार्थना गर्नु, उठ्नु। कस्तो टाउको खुल्ला भयो तपाईँको। उठ्नु त एकचोटि।
अस्ति नै सिमनसित नि यस्तै गरी भनेको त्यही आएको, त्यही छोडेको।
भन्दैन, अब जाँदैन। ऊ गर्नु गर्नु छु।
म तपाईँलाई प्रेम गर्छु।
पूर्वजनको श्राप, नर्कमा लाने दुष्ट आत्मा आजदेखि सबै छोडेर गएको छ।
पूर्वजनको श्राप, नर्कमा लाग्ने दुष्ट आत्मा आजदेखि सबै छोडेर गएको छ।
यीशु मेरो दिलमा आउनुहोस्, मेरो हृदयमा आउनुहोस्।
यीशु मेरो दिलमा आउनुहोस्, मेरो हृदयमा आउनुहोस्।
यो दासले आज यहाँ टेक्नाले दुष्टले छोडो।
यो दासले आज टेक्नाले दुष्टले छोड्यो।
परमेश्वर दाससँग हिँड्नुहुन्छ, दाससँग रहनुहुन्छ।
परमेश्वर दाससँग हिँड्नुहुन्छ, दाससँग रहनुहुन्छ।
बोलीमा, शब्दमा तपाईँले आफ्नो महिमा प्रकट गर्नुहुन्छ।
बोलीमा, शब्दमा तपाईँले आफ्नो महिमा प्रकट गर्नुहुन्छ।
म तपाईँको छोरी हुँ, मैले दुष्टको सुने, तर आजदेखि तपाईँको वचनले भनेको छ, दुष्टले मनुष्यलाई नष्ट गर्नुभन्दा पहिल्यै स्वर्गदूतको आज्ञा पालन आज्ञा दिन्छु,
म तपाईँको छोरी हो। म दुष्टको सुने, तर आजदेखि तपाईँको वचनले भनेको छ, दुष्टले मानिसलाई नष्ट गर्नभन्दा स्वर्गदूतलाई म आज्ञा दिन्छु, आज्ञा गर्छु।
आज्ञा गर्छु। मेरो घरमा, मेरो परिवारमा स्वर्गदूत मिखाइल स्वर्गदूत, स्वर्ग पिताको हात, कलवरी क्रुसको सबै अधिकार आजदेखि त्यो आराधना, त्यो स्तुति कुनै पनि दुष्टले रहन सक्दैन।
मेरो घरमा, मेरो परिवारमा स्वर्गदूत मिखाइल स्वर्गदूत, स्वर्ग पिताको हात, कलवारी क्रुसको सबै अधिकार आजदेखि त्यो आराधना, त्यो स्तुति कुनै पनि दुष्टले लग्न सक्दैन।
प्रभु यीशु मलाई छुटकारा दिनुभयो, अभिषेक गर्नुहोस्।
प्रभु येशू मलाई छुटकारा दिनुभयो, अभिषेक गर्नुहोस्।
ल ल उठ्नु उठ्नु उठ्नु, प्रभु भरिदिनुहोस् पवित्र आत्मा। यस यस, यो बहिनी आजदेखि उठ्नुपर्छ। यस, यहाँको खिलाफ आत्माहरू, दुष्टको हरेक योजना प्लानहरू नष्ट भएर गइसकेछ। यो घर तपाईँको रगतले पवित्र भइसकेछ। यो बहिनीको योजना प्लान तपाईँले बदलिदिनु भएको छ। यस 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 यस, तपाईँको पवित्र लहू, तपाईँको ताजा लहू, तपाईँको स्वच्छ ब्रेड, तपाईँको हातमा ओरिवा शाखा यस, आजदेखि आजदेखि यीशुको नाम, आमेन। ल उयो गर्नु त। ए प्रभु अब्राहम, इसहाक, याकूबका परमेश्वर, तपाईँले भन्नुभएको छ जुन भूमिमा त जा, जुन भूमिमा त जा।
उता त उसको रुममा त चापिन।
जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू। अहिले हाम्रो बिचमा हुनुहुन्छ तृष्णा थापा। अहिले मात्र उहाँलाई एउटा छुटकाराको महसुस भएको छ र यो बारे हामी केही प्रश्न गर्दैछौँ। दिदी जय मसीह, तपाईँलाई खास यो भएको के हो?
जय मसीह सबैलाई। मलाई चाहिँ म चर्च जाने होइन, अनि चर्च गएपछि मलाई चङ्गाइ हुन्थ्यो, छुटकारा हुन्थ्यो।
हजुर,
अनि म फेरि घरमा आएपछि मलाई त्यस्तै हुन्थ्यो। म चाहिँ बाधा आउने, म चाहिँ एक्लै आराधना गर्ने, तर पनि परमेश्वर जिउँदो हुनुहुन्छ भन्दै मैले एकदम एक्लै पनि प्रार्थना गरिरहन्थेँ होइन।
बाधा
गर्दा पनि मलाई त्यो प्रार्थना गर्न नदिने, अनि काम नआउने, प्रार्थना गर्दा गर्दै त्यो बोल्दा बोल्दै त्यो प्रार्थना रोकिने, त्यस्तो हुन्थ्यो है। त्यस्तो
भनेपछि अहिले तपाईँलाई प्रार्थना गर्दा गर्दै तपाईँ केही कुरा भन्नुभएको थियो, यो कुरा तपाईँलाई थाहा छ?
मैले त्यो अघि त्यो उस भनेको बेलामा, त्यो भूत आएको बेलामा त मलाई केही पनि थाहा छैन, त्यहाँपछि अरू चाहिँ थाहा छ।
अनि तपाईँले अगाडि बोल्दै गर्दा हामीले के सुनेका थियौँ भने यो अहिले एकदम कट्टर भए घर सफा गर्न छोडेर यो अब सेवा मात्र भन्छे, प्रभु मात्र भन्छे, येशू मात्र भन्छे, बाइबल मात्र पढ्छे, यो चाहिँ एकदम ढिट भयो भनेर भनेको थियो नि त, थाहा छ?
तर मलाई
अनि मैले यसलाई सकिनँ, म अब जान्छु भनेर भनेको थियो होइन, त्यो थाहा छ?
हजुर, मलाई त्यस्तो बोलेकोहरू त केही पनि थाहा छैन मलाई।
थाहा छैन है।
हजुर
अनि अब यो तपाईँलाई एक किसिमको बाधा रहेछ होइन, यसबाट छुटकाराको लागि तपाईँलाई पहिले पनि प्रार्थना भएको थियो?
हजुर, भएको थियो पहिला पनि।
पहिले के भनेको थियो? अरूको भनेअनुसार के थाहा छ?
पहिला पनि भन्या हो, मेरो नाम फल्ना हो, म फल्ना फल्ना हो भनेर।
के भनेको थियो भन्नु मिल्छ?
अनि त्यो भन्न त मिल्दैन।
हो, नाम त नभन्नु,
हजुर
अनि उ के भन्छ अरे, अनि त्यो के
नाम चाहिँ भन्नुहुन्न।
हजुर।
भन्छ अरे, कतिवटा आत्मा हालिदिएछ भन्दा यसलाई मैले 3टा आत्मा हाल्दैछु होइन। एउटा चाहिँ झुन्डेर मरेको आत्मा, एउटा चाहिँ डरको आत्मा, एउटा चाहिँ के भन्छ क्यान्सरको आत्मा हाल्दैछु भनेर उसले पहिला पनि बोलेको थियो।
अहिले हाम्रो प्रोफेट गङ्गा आचार्यले प्रार्थना गर्दा तपाईँलाई छुटकारा भयो?
एकदम अघि मलाई कस्तो रिङ्गाटा लाएर
अनि हिजो र हिजो पनि अप्ठ्यारो भएको थियो होइन? के भएको थियो?
हिजो पनि एकदम यो यता यो टाउको त्यो टाउको दुख्ने, अनि यो अगाडि यस्तो झुम्म हुने, अनि हिँड्दाखेरि रिङ्गटा लाग्ने, अझै बेला बेलामा यस्तो कि यो टाउकोमा त्यो ब्लड प्रेसर भएको मान्छेहरूलाई त्यो झट्ट हुन्छ अरे नि त, त्यस्तो टाइपको झट्ट भएर अनि फेरि चक्कर आउने त्यस्तो भइरहेको थियो।
हजुर।
तर पनि मैले चाहिँ त्यो औषधितिर गएन कि दसैँले जाऊ मलाई थाहा छ, म औषधि खाँदै खान्न, मैले पहिला त्यत्रो औषधि गरिसकेँ होइन, अब म चाहिँ हस्पिटल जाँदै जान्न, अब प्रभुले मारे नि मार्नुहुन्छ, बाँचे नि बाँच्नुहुन्छ भनेर म चाहिँ हस्पिटल चाहिँ गएन, त्यही विश्वास गरेर अनि उहाँलाई बोलाएको।
भनेपछि तपाईँलाई त्यही यो भनौँ न यो भूतात्माले दुःख दिएको रहेछ।
हजुर
अनि हजुरको आमा भन्दै हुनुहुन्छ कि पहिले पनि जान्छु भनेर फेरि फर्केछ भन्दैछ होइन?
हजुर।
यो कसरी फर्क्यो त, के थाहा छ हजुरलाई?
त्यस्तो त खै अब मलाई त्यस्तो केही थाहा छैन, मैले गल्ती गरेँ कि के गरेँ, अब त्यस्तो कुराहरू त अब उहाँ परमेश्वरलाई थाहा।
अब हाम्रो गङ्गा आचार्यजीलाई भन्छ, तपाईँले प्रार्थना गर्दा उहाँले छुटकारा पाउनुभयो होइन?
हजुर,
उहाँले त पहिले पनि प्रार्थना गरेर छुटकारा पाउनुभयो अरे, फेरि फर्केर आएर होइन? उहाँबाट सदा सर्वदा त्यो छुटकारा पाउनलाई के गर्ने त उहाँले?
अब उहाँले चाहिँ उपास लिनु पऱ्यो, बाइबल पढ्नु पऱ्यो।
हजुर,
परमेश्वरले एक किसिम छुटकारा उहाँलाई अब चाहिँ क्लियरले दिइसक्नु भएको छ, आउने त्यसको चान्सै छैन।
अब फर्केर आउँदैन, ग्यारेन्टी हो?
किनकि उहाँले त्यो भन्न र सहन नसकेर पनि उहाँबाट चाहिँ मुख खोलियो। तर मैले माथिबाट पनि गएँ नि, जब उहाँलाई चाहिँ छठमा पनि एउटा डिस्टर्ब हुँदो रहेछ क्या। अनि जब मैले यीशुको रगत भनेर चाहिँ मैले त्यहाँ घोषित गर्दाखेरि चाहिँ उहाँको आँखामा चाहिँ एउटा रिमरिम आगो जस्तो आयो अरे।
ए
अनि त्यसको अर्थ चाहिँ परमेश्वरले उहाँलाई धेरै प्रेम गर्नुहुन्छ होइन। अनि अलिकति सतर्क चाहिँ हुनुपर्छ, किनकि दुष्टहरूले चाहिँ अब जब हामी परमेश्वरमा बढिन्छ भने योजना, तर हामीलाई त्यसले चाहिँ मृत्युमा लान सक्दैन नि त। त्यसले चाहिँ हामीलाई जीवनकै बाटोमा त्यसले छोड्नै पर्छ। अहिले त्यो दुष्ट भएर चाहिँ युद्ध फाइट हुँदैछ नि, भोलि मित्र भएर चाहिँ यहाँबाट छोडेर जानै पर्छ,
उसको यहाँ काम छैन।
कामै छैन। त्यो चाहिँ अबदेखि चाहिँ
अनि जब तपाईँले अगाडि उहाँको लागि प्रार्थना गर्नुभयो होइन, तपाईँले भन्दै हुनुहुन्छ त निस्केर जा होइन, तपाईँले निस्केर गएको देख्नुभयो?
हजुर त्यो चाहिँ जब उहाँबाट चाहिँ अब त्यो चाहिँ उहाँ अगाडि प्रार्थना गर्दाखेरि चाहिँ तैँले घुँडा टेक यीशुको नाउँमा, बाइबलको वचनले भनेको छ नि, सारा प्राणीहरूले घुँडा टेक्नेछ, मानिसहरूले घुँडा टेक। अनि उहाँले चाहिँ घुँडा टेक्नुभयो। अनि त्यहाँदेखि जुन कबुल गर्नुभयो र त्यो झर्का हानेर चाहिँ उसले गएर फेरि लगातार अभिषेक बढ्यो नि त। अभिषेक भएपछि त्यो अभिषेक चाहिँ आफूभित्र आएपछि चाहिँ मान्छेको जीवनमा के हुन्छ भने एउटा टायर जस्तो हुन्छ क्या, एउटा साइकलको टायर हावा नभएको र अनि हावा लगाएको नयाँ जीवन पाएको छ। अब उहाँले चाहिँ अलिकति कन्ट्रोल गरेर उपास प्रार्थना लियो भने अब त्यसले छुँदैन।
अब उहाँलाई छुँदैन,
त्यो। अनि अर्को कुरो उहाँले जुन नाम भनेको छ होइन, त्यो चाहिँ हामीले कसरी भन्दाखेरि त्यो ख्याल गर्नु भएन। त्यो शैतानको त अधिकारै छैन नि, त्यो तन्त्र मन्त्र टुनामुनाको त शक्ति नै छैन नि। तर हामीले डाउट गऱ्यौँ भने चाहिँ अलिकति त्यहाँ भाइरस मतलब एउटा मेमोरीमा अलिकति भाइरस भयो फेरि डिलिट गर्नुपर्छ।
दुःख दिन्छ। ए त्यसरी गर्ने प्रार्थना र उपवासद्वारा।
यस
तपाईँले यस्तो सेवा अब पूर्वमा पनि गर्नुभयो होइन, आज यहाँ पनि उहाँ हामी प्रत्यक्ष जयमसी टिभीले देख्यौँ कि उहाँलाई दुष्टात्माबाट कसरी दुःख आएर र कसरी छुटकारा पाउनुभयो भनेर हामीले देखायौँ होइन।
हजुर हजुर यस
र मोरङमा पनि यस्तो भएको थियो होइन त, कतिजना
थुप्रो थुप्रो मोरङमा त अब तपाईँलाई ब्याकसटहरू दुःख दिएकाहरू त थुप्रै छन् नि, अब त्यहाँनिर बहुत छन्।
छुटकारा पाए है?
अहिले उहाँकै मिनिस्ट्रीमा चाहिँ फेरि जाँदैछु। अब क्यान्सरको
हुन्छ हुन्छ, धेरै धन्यवाद। आज हाम्रो तृष्णा थापाजीले छुटकारा पाउनु भएको छ, उहाँले पूर्ण रूपमा अब हामी छुटकारा पाउनु भएको होस् भनेर हामी भन्न चाहन्छौँ।
अनि भन्न चाहन्छु। अनि जोइमुसी टिभीहरू हेर्ने अल नेपाली हाम्रो प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म उहाँको लागि निरन्तर प्रार्थना गरौँ।
दाजुभाइलाई
म पनि एउटा बम्बईदेखि आज उहाँको घरमा आएको छु, तर बाइबलले भनेको छ मेरो दासहरूले टेकेको घरमा चाहिँ आशिष आउँछ। यो घरमा चाहिँ आशिष आइसकेको छ, परमेश्वर उठिसकेको छ, छुटकारा भइसक्नु भएको छ, उहाँको चाहिँ यहाँ विजय छ, दुष्ट चाहिँ हारिसकेको छ।
छुटकारा भइसकेको छ,
तर तपाईँहरूले पनि एउटा व्यक्तिगत प्रार्थनामा उहाँलाई मद्दत गरिदिनुहोस्, टाढा नजिक गरिदिनुहोस् म चाहन्छु।
हाम्रो तृष्णा थापाजीको लागि प्रार्थना गरिदिनुहोस् भन्न चाहनुहुन्छ है। हुन्छ, तपाईँको महत्त्वपूर्ण जानकारीको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।